नेपाल क्रिकेट टिमले बङ्गलादेशसँगको T20 world कपको म्याच खेल्न नपाउने भएको छ। बङ्गलादेश क्रिकेट टिमले इन्डियामा आएर वर्ल्ड कप नखेल्ने भएपछि आइसिसीले बङ्गलादेशको टिमलाई चाहिँ श्रीलङ्कामा सारिदिएको छ र आइल्यान्डको टिमलाई चाहिँ नेपालको ग्रुपमा ल्याएर मिसाएको छ भने नेपालले चाहिँ आइल्यान्डसँग T20 world कपको म्याच खेल्नेछ। एटिट्युड भनेको चाहिँ बङ्गलादेश क्रिकेट बोर्डको जस्तो हुनुपर्छ साथीहरू, किनभनेदेखि आइसिसी जसले चाहिँ दुनियाँभरि क्रिकेट गराउँछ त्यसलाई चाहिँ बङ्गलादेशको एउटा क्रिकेट बोर्डले झुकाइदिएको छ। आइपिएलमा सेलेक्ट भएको बङ्गलादेशको एउटा प्लेयरलाई चाहिँ सेक्युरिटी रिजन भनेर निकालिदिएको थियो, अपस गरिदिएको थियो। त्यो कारणले चाहिँ बङ्गलादेशको क्रिकेट बोर्डले भन्यो कि हामीहरूको चाहिँ एउटा प्लेयर सेफ्टी छैन इन्डियामा भनेदेखि हाम्रो पुरा क्रिकेट टिम कसरी सेफ्टी हुन सक्छ, हामीहरूले इन्डियामा गएर वर्ल्ड कप खेल्दैनौँ, चाहे यसको लागि हामीले वर्ल्ड कपैबाटै बाहिरिनु परोस्। बङ्गलादेशको क्रिकेट बोर्ड चाहिँ बरु वर्ल्ड कपबाट बाहिरिन तयार भयो, तर इन्डियामा गएर वर्ल्ड कप खेल्न चाहिँ तयार भएन। आइसिसीको मान्छेहरू गएर बङ्गलादेशमा गएर सम्झाउँदा उ गर्दा पनि केही पनि लागेन। त्यो कारणले बङ्गलादेशको म्याचहरू चाहिँ श्रीलङ्कामा सारिदिएको छ। नेपाल क्रिकेट टिमले बङ्गलादेशसँग दुईटा T20 world cup र बङ्गलादेशको ए टिमसँग नेपालले एउटा म्याच खेलेको छ, तर सबै म्याचहरू चाहिँ नेपालले हारेको छ। बङ्गलादेशको ए टिमलाई पनि जित्न सकेको छैन र दुईटा वर्ल्ड कप खेल्यो बङ्गलादेशसँग नेपालले, सबै म्याचहरू हारेको छ। यसपालि 2026मा चाहिँ नेपालले बदला लिन्छ बङ्गलादेशमा भनेर भनेको, तर बङ्गलादेशमा म्याचै नहुने भयो र नेपाल क्रिकेट टिमलाई चाहिँ एकदमै सजिलो हुने भयो। नेपाल क्रिकेट टिम चाहिँ सुपर एटमा 100% जान्छ भनेर इन्डियाको मिडियाहरूले, इन्डियाको युट्युबरहरूले भनेका छन्। तर आइल्यान्ड भनेको त्यति कमजोर टिम होइन साथीहरू। पाकिस्तानलाई पनि जितिसकेको छ भने बङ्गलादेशलाई नै आयरल्यान्डले जितिसकेको छ। आयरल्यान्ड चाहिँ एकदमै तगडा टिम हो। नेपाल क्रिकेट टिमले एकदम तयारीको साथमा जानुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमलाई वर्ल्ड कपमा त्यति सजिलो छैन साथीहरू। इटली सबैभन्दा कमजोर टिम नेपालको लागि भनेर भनेको इटली पनि कम छैन, किनभनेदेखि जे जे स्मिथ ब्याटर यस्तो खतरनाक ब्याटर छ, त्यसलाई पनि लिइसकेको रहेछ साउथ अफ्रिकाको। भनेपछि विदेशी खेलाडीहरू ल्याएर चाहिँ टिम बनाएर इटलीले पठाएको छ, एकदमै गाह्रो हुन्छ नेपाल। साउथ अफ्रिकाको लेजेन्ड ब्याटर जे जे स्मिथ, त्यसै गरी पाकिस्तानको प्लेयरहरू छन्, इन्डियाको प्लेयरहरू छन्, एकदमै खतरनाक प्लेयरहरू छन् इटलीको टिममा पनि। त्यो कारणले नेपाललाई त्यति सजिलो छैन जति चाहिँ हामीहरूले सोचिराखेका छौँ। यो त नसोचौँ कि हामीहरूले 2024को जस्तो देख्नुपर्छ, यो त देख्न पर्दैन, किनभने नेपाल क्रिकेट टिम पनि एकदमै तयारीको साथमा जाँदैछ र अस्ट्रेलियनको जुन स्कोट लो छन् योसँग धेरै एक्सपिरियन्स पनि छ, धेरै वर्ल्ड कप गराइसकेका छन् र स्कोट लोसँग धेरै एक्सपिरियन्स छ, वर्ल्ड कप खेलाएका छन् धेरै टिमलाई, वेस्ट इन्डिजलाई भयो, बङ्गलादेशलाई भयो, त्यसै गरी युएसएलाई पनि भयो। त्यो अहिले नेपालमा छन् भनेदेखि नेपालले पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ, होइन गर्नु पनि पर्यो, किनकि नेपालले तेस्रोचोटि T20 world cup खेल्दैछ। त्यसै गरी स्पेसली T20 world कपको लागि मात्रै भनेर अस्ट्रेलियन बलर कोच पनि ल्याएको छ नेपाल क्रिकेट बोर्डले, राम्रो पर्फर्मेन्स होला। यसै पनि नेपालको बलर फिल्डिङ त राम्रो नै थियो, ब्याटिङमा अलिक कमजोर हो, तर ब्याटिङ पनि राम्रो हुनेछ, सुध्रिनेछ, किनभने लोकेश बाम जस्तो प्लेयरहरू पनि छन्, एकपल्ट चल्यो भने त चले त। 20 वर्ल्ड कपमा मलाई विश्वासिलो प्लेयर भनेको एउटा आसिफ शेख, त्यसै गरी भुर्तेल मामा, हाम्रो सन्दीप लामिछाने बलिङतर्फ, त्यसै गरी सोमपाल कामी, यिनै हुन् 4-5 जना, बाँकी त कुनै ठिकानै हुँदैन कि। अब दिपेन्द्र सिंह एरीको यति राम्रो पर्फर्मेन्स थियो पहिला, अब पछिल्लो वर्ल्ड कपमा हामीलाई थाहै छ दिपेन्द्र सिंह एरीको कस्तो पर्फर्मेन्स थियो भनेर। त्यसै गरी हाम्रो रोहित पौडेल क्याप्टनको त कुरै नगरौँ साथीहरू, हाम्रो त टुकटुके भनेर भन्छन्, टुकटुके नै हुन् रोहित पौडेल। पछिल्लो वर्ल्ड कपमा पनि टुकटुके नै गरे। रोहित पौडेल आयो भनेदेखि रोहित पौडेल आउट भइदिएदेखि बरु अर्कोले आएर रन बनाउँथ्यो कि भन्ने आश हुन्छ क्या। T20 world कपमा पछिल्लो वर्ल्ड कपमा यही भएको थियो, रोहित पौडेल आउट भएदेखि चाहिँ अर्कोले आएर रन बनाउँछ कि भन्ने भएको थियो कि। T20 world cup सुरु हुन मात्र 15 दिन बाँकी रहेको छ। अहिलेसम्म आइसिसीले फिक्स गरिसकेको छैन बङ्गलादेशलाई चाहिँ इन्डियामै बोलाएर खेलाउने हो कि अब श्रीलङ्कामा सारिदिने हो कि भनेर यो 100% फिक्स भएको छैन। तर बङ्गलादेशको टिमले चाहिँ हामी बरु T20 world कपबाट बाहिरिन्छौँ, हामी इन्डियामा गएर वर्ल्ड कप खेल्दैनौँ भनेर भनेको छ। बङ्गलादेशले इन्डियामा वर्ल्ड कप खेल्दिनँ भनेर भन्यो भनेदेखि जसरी पनि आइसिसीले श्रीलङ्कामा सारिदिनै पर्छ, किनभनेदेखि बङ्गलादेशलाई आइसिसीले निकाल्न मिल्दैन, किनभनेदेखि बङ्गलादेश भनेको आइसिसीको फुल मेम्बर चाहिँ हो। त्यो कारणले आइसिसीले चाहिँ श्रीलङ्कामा सारिदिन्छ। श्रीलङ्कामा सार्न मिल्ने फेर्न मिल्ने भनेको त्यही आइल्यान्ड मात्रै हो, बाँकी कुनै टिमै छैनन्। त्यो कारणले आइल्यान्ड चाहिँ।